उर्जा चर्चा र चासोको विषय हो। जलविद्युतको धनी देश लोडसेडिङले आक्रान्त भइरहेकै कारण उर्जा सधैँ चासो र चर्चाको विषय बनेको हो। पानीबाट बिजुली निकालेको अनुभव भएका हामीहरु प्रधानमन्त्रीले हावाबाट बिजुली निकाल्छु भन्दा हावादारी गफ नै भनिदियौं। पछिल्ला केही महिनादेखि फोहोरबाट बिजुली उत्पादन गर्ने कुराहरू आइरहेका छन्। यसलाई पनि धेरैले हावादारी गफ माने। तर काठमाडौँ महानगरपालिकाले असार मसान्तसम्ममा 14 किलोवाट बिजुली फोहोरबाट उत्पादन गर्ने भएको छ। एक रिपोर्ट।
फोहोरबाट बिजुली निकाल्ने कुरा विश्वमा पहिलो पटक भने होइन। विभिन्न देशले फोहोरको सदुपयोग गरी बिजुली निकालेका छन्, तर नेपालमा भने यो पहिलो पटक सुरु गर्न लागि हो। हाम्रै छिमेकी भारतमा पनि यो कार्य भइसकेको छ। त्यसैले फोहोरको सदुपयोग गर्न महानगरपालिका लागि परेको छ। 2014 सालमा युरोपियन युनियनले खोलेको ग्लोबल टेन्डरमा नेपाल सरकारको बोलपत्रबाट स्वीकृत गरी भएको 1 करोड 82 लाखको टेन्डर नेपालले पाएकाले यसलाई बिजुली उत्पादनमा खर्च गर्ने उद्देश्यले फोहोरबाट बिजुली उत्पादनको कार्य सुरु हुन लागेको हो। यो परीक्षण परियोजना हो। यसको लागि महानगरपालिका र सरकारले भारतबाट चाहिने अत्याधुनिक प्रविधियुक्त प्लान्ट मगाएर कार्य अगाडि बढाएको हो। 14 किलोवाट बिजुली निकाल्न 3 टन फोहोरको आवश्यक पर्छ। फोहोरबाट बिजुली उत्पादन गर्न कुहिने फोहोरलाई छुट्याएर भण्डारण गरिन्छ। त्यसलाई अत्याधुनिक प्रविधि पिएच काउन्टरमा राखेर कुहाइन्छ। त्यस पश्चात एउटा ठूलो बेलुनमा त्यसबाट निक्लिने ग्यासलाई भण्डारण गरिने र त्यसभित्र रहेको जेनेरेटर स्टार्ट गरेर बिजुली बालिनेछ। जसरी पानीको फोहोरा र हावाको बहावबाट बिजुली निक्लिन्छ, त्यसैगरी फोहोरबाट निस्कने ग्यासबाट बिजुली निक्लिने काठमाडौँ महानगरपालिकाका वातावरण व्यवस्थापक विभागका प्रमुख रविनमान श्रेष्ठले बताउनुभयो।
प्लान्टमा ग्यास उत्पादन हुनेदेखि लिएर त्यसलाई टेम्परेचर कन्ट्रोल भन्छ हामी, अर्को पिएच कन्ट्रोल भन्छ, त्यो अटोमेटिक हुन्छ र त्यसपछि त्यो बेलुनमा जान्छ। त्यो जुन ग्यास फर्मेसन हुन्छ त्यो सानो बेलुनमा जान्छ। त्यो बेलुनबाट चाहिँ अनि हामी जेनेरेटर राख्छौँ त्यसलाई, अनि जेनेरेटर राखेर हामीले चाहिँ त्यसलाई बिजुलीमा परिणत गर्छौँ। र त्यसमा चाहिँ अब दुई तिनवटा कुराहरू आउँछ आउटपुट भनेको, जस्तै वेस्ट वाटर ट्रिटमेन्ट पनि हुन्छ त्यहाँ सानो एकदम स्मल स्केलमा। त्यसपछि कम्पोस्ट पनि भन्छ, जुन चाहिँ फोहोरहरू हुन्छ, जुन रेसिड्यू बाँकी हुन्छ नि त्यसबाट मल पनि आउँछ।
धेरैलाई पुरानै परियोजना जस्तै यो पनि हात्ती आयो हात्ती आयो फुस्सा भने चाहिँ लाग्न सक्छ, तर विभागका प्रमुख श्रेष्ठले 3 महिनाभित्र सकाइसक्नुपर्ने भएकाले तीव्र रूपमा कार्य बढाएको बताउनुभयो। श्रेष्ठका अनुसार फोहोरबाट बिजुली निकाल्ने परियोजनाको चुनौती भनेको बलुनमा भण्डारण गरिएको ग्यास बढी मात्रामा निक्लिएमा के गर्ने भन्ने हो।
र 3 वर्षसम्म वारेन्टी पिरियड दिएको छौँ हामीले, किनभने हामीलाई पनि के समस्या भने कि भोलि चल्दैन कि भन्ने पनि त्यो पनि एउटा चुनौती छ। त्यसकारण चाहिँ अब त्यसलाई पनि हामीले मनन गरेको छ। तर यो एउटा प्र्याक्टिस भइसकेपछि साँच्चै पनि रिप्लिकेट हुन्छ कि यो ठाउँहरूमा, ठाउँ ठाउँमा यो हुन्छ। त्यस कारण फर्स्ट हामीले देखाउनु पऱ्यो, त्यस कारण हामी एकदमै लागिरहेछौँ।
ऊर्जा सङ्कटले दैनिकी नै प्रभावित भइरहेकाले हामीहरूका फोहोरबाट बिजुली उत्पादनको यो परीक्षण उपलब्धि नै साबित हुन सक्छ। फोहोरबाट बिजुली निकाल्ने महानगरपालिकाको यो कार्य साँच्चै नै सराहनीय छ, तर सर्वसाधारणले फोहोरबाट बिजुली निकाल्ने कार्यलाई हावा भनेर भनिरहँदा अबको असारभित्र नै महानगरपालिकाले बिजुली निकाल्ने पक्का जस्तै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।